हिल तृणमूल कङ्ग्रेस दार्जिलिङका युवा एकाई विषय लिएर विवाद थामिने नाम नै लिएको छैन। हिजो मात्र पार्टी विरुद्ध कार्य गरेको भनी दिनेश गुरुङ एवं अन्यले आज एक सभा गरी नयाँ टिएमसी दार्जिलिङ युवा अध्यक्ष छानेकोमा हिल टिएमसी दार्जिलिङ युवा एकाई नेता गणेश छेत्रीले कडा शब्दमा विरोध जनाएका छन्। उनले भने अनुसार दिनेश गुरुङ र तीर्थराज गुरुङ को हुन् र उनीहरूले मलाई मेरो पदबाट निकाल्न सक्छन्। केवल साधारण सदस्य भएर कलकत्ताबाट नै चुनिएको एक जिम्मेदार व्यक्तिलाई यसरी निकाल्ने निर्णय नियम विरुद्ध रहेको भन्दै दिनेश छेत्रीले उनीहरूमाथि खोइरो खनेका छन्।
म दार्जिलिङ टाउन युथ प्रेसिडेन्ट गणेश छेत्री र आज म यहाँ हाम्रो कालिम्पोङबाट जितेर जानुभएको रुदेन लेप्चा साथै हाम्रो बङ्गालमा तेस्रोपल्ट आउनुभएका मुख्यमन्त्री हाम्रो श्री ममता ब्यानर्जी साथै उहाँका सबै एमएलएहरूलाई म बधाई दिन चाहन्छु। र आज म यसरी यो प्रेस रिलिज किन आउनु बाध्यता पऱ्यो भन्दाखेरि आज मलाई यहाँ हाम्रै पार्टीका भित्रका कतिपय लिडरहरूले मलाई एलिगेसन लगाइरहेको छ कि मैले पार्टी विरोधी काम गरेँ भनेर। जुन यो पार्टी विरोधी काम भन्दैछ, यो मैले टुला सघाउनु के पार्टी विरोधी काम हो? यो माथिबाट हाइकमान्डबाट कुनै अर्डर पनि आएको छैन र यो यसलाई सघाउनु यसलाई सघाउनु भन्ने आएको छैन। र उहाँले हामीलाई पार्टी विरोधी काम गर्यो भने पार्टीबाट निकाल्यो फेरि अन्त त्यो हामीले सोच्यौँ यो घरभित्र कुरा हो, मिलिहाल्छ होला, भित्र दुई तारिक बाद मिल्छ होला भन्यौँ। अहिले हिजो मात्रै उहाँहरूले दिनेश गुरुङ साथै तीर्थराज लिम्बू र असन सुब्बा र उहाँसँग को को थियो उहाँको टिमले मलाई पार्टीबाट निष्कासित गरेर फेरि उनीहरूले नयाँ कमिटी बनाएको घोषणा गर्नुभयो। र त्यो कमिटी जुन कमिटी छ उनीहरूलाई कुन अधिकार छ र मलाई यो कमिटीबाट पार्टीबाट निकाल्ने? उहाँ दिनेश गुरुङ को म चिन्दिनँ दिनेश गुरुङलाई। दिनेश गुरुङ तीर्थराज लिम्बू को? जुन यो 2020 जुन यो 17को आन्दोलनमा आन्दोलन बाद डिस्ट्रिक्ट कमिटी जुन गठन भयो, दार्जिलिङ हिल्समा कुनै कमिटी छैन, त्यसको रिपोर्ट मसँग छ। दार्जिलिङ डिस्ट्रिक्ट कमिटी भएको छैन र दार्जिलिङ युथ कमिटी पनि छैन। र उहाँहरू एउटा साधारण सदस्य हो जो अहिले हामीलाई निकाल्ने काम गरिरहेको छ। उहाँहरू ठुलो एउटा साधारण सदस्य हो र उहाँलाई भर्बली मात्रै माथिबाट पार्टीले हाइकमान्डले अर्डर दिएको हो। र त्यो यो होइन कि उनीहरूले पार्टीको मनपरी पोस्ट थापेर बसेर उनीहरू आफ्नै आफै पोस्ट गरेर बसेर उनीहरूले अहिले हामीलाई भन्दैछ कि कमिटीबाट निकाल्यो भन्दैछ। हेर्नुहोस्, म त एउटा एफएम हो, दार्जिलिङ टाउनको एफएम फिल्ड युनिट मेम्बर। मैले घर घरमा गएर मान्छेहरूलाई कन्भिन्स गरेर फिल्ड युनिट मेम्बरमा हालेर उहाँलाई रेजिस्ट्रेसन गराएर मैले कलकत्तामा पठाउनुपर्छ। मेरो डकुमेन्ट्स त मेरो फोन नम्बर र मेरो नाम त कलकत्ताको युथको अफिसमा, अफिस म्यानेजरको अफिसमा छ। र उहाँले कसरी चाहिँ मलाई पार्टीबाट निकाल्छ, यो उहाँले जवाब दिएको हुनुपर्छ। र यसरी उहाँले घरिघरि प्रेसमा आएर उहाँले यो लोकल उनीहरूको जुन त्यो लोकल उयो छ त्यसलाई उनीहरूले उयो प्रायोरिटी दिएछ। त्यो नगरेर उहाँले सिधै भन्नुहोस् कि मलाई उहाँको डकुमेन्ट्स दियोस्, उहाँले डकुमेन्ट्स दियोस् कि कलकत्ताबाट तिमीलाई निकालेको छ भाइ भनेर दियोस्। र त्यो दियो भने उहाँले म आफै आफसे आफ पार्टीमा बस्नु चाहदिनँ, किनकि म त्यो अर्काको उयसमा गर्दिनँ। यो पार्टी चाहिँ मैले 2012मा, हामीले 2012मा ममता ब्यानर्जी रेल मन्त्री हुँदाखेरि हामीले यहाँ आएर गरेको पार्टी हो। गोपाल छेत्री साथमा हुन्थ्यो उहाँको छोराहरू छ हामीसँग छ, उहाँ हिँड्दैछ, उहाँलाई थाहा छ कुराहरू। त्यहाँदेखि हामीले पार्टी गर्दै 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 अहिले यो जग्गामा ल्याएर अहिले उनीहरू हिजो अस्ति आएर मलाई पार्टीबाट निकालेको कोनि के गरेको भन्छ, त्यो कुरा झुटो कुरा हो। र उहाँलाई यो जनतालाई सोध्नुपर्छ कि उहाँलाई कसरी निकाल्ने अधिकार दियो। र जुन हिसाबले अस्ति इलेक्सन भयो, इलेक्सनमा त उनीहरूले सघाएको टिम त तेस्रोमा छ, हामी सघाएको 2 नम्बरमा छ, उनीहरूको तेस्रोमा छ। उनीहरूले त अहिले कर्मी सभा राखेर उनीहरूले त पार्टीबाट उनीहरूले त पोर्टफोलियो रिजाइन दिने काम पुरा गर्नु पऱ्यो, हुनु पऱ्यो। तर के गर्नु, उहाँको पोर्टफोलियो छैन, उनीहरूले कसरी रिजाइन दिन्छ? रिजाइन पनि दिँदैन, उहाँले दिँदैन। अब उहाँलाई म एउटा क्वेसन गर्छु, उहाँले भन्नुपर्छ मैले के पार्टी विरोधी काम गरेको छु र मलाई कसरी निकाल्दैछ, उनीहरूले यो जवाब दिएको हुनुपर्छ, प्रेसमा आएर उहाँले भन्नुपर्छ। र यो मात्र होइन, अहिले कोभिडको टाइममा उहाँले मिटिङ गरेर जुन अफिसमा मिटिङ गरेर उनीहरूले मिटिङ गरेर उनीहरूले पोलिटिकल उल्लङ्घन गर्ने काम गर्दैछ। यसको पनि उहाँ यहाँ यसको पनि पुलिस प्रशासनले छानबिन गरेको हुनुपर्छ। र अहिले उनीहरूले मनपरी गरेर उहाँले मनपरी गरेर जुन तरिकाले हामीलाई बदनाम गरिरहेको छ, त्यो बदनाम पनि पुलिस प्रशासनले ध्यान दिएर सुनेर उहाँलाई आइबी डिआइबीले नै हेरेको हुनुपर्छ। र उहाँले के गर्दैछ, कसो गर्दैछ, उहाँले के काम गर्दैछ सबै उहाँ खोजेको।